नखानु खाइसकेपछि यत्तिको चाहिँ खानै पर्ने हुन्छ। आज चाहिँ 2 PM लभरहरू यता हाजिर हौँ त। Hello hello, welcome to my mini vlog. आज चाहिँ म यति धेरै खुसी छु, यति धेरै खुसी छु किनभने यो मलाई गिफ्ट आएको भन्दा पत्याउनु हुन्न होला। पत्याउँदा पनि नपत्याउनु, घरमा गएर राख्नु पर्यो भने त फुत्तै हामफाल हौ यो 2 PM त मेरो। अब फेरि यो कुरा पनि पत्याउनु भएन होला होइन? न त त्यो 2 PM को कहाँ खुट्टा पलाएको छ र बुरुक्क उफ्नलाई मैले नि उफारेकी हुँ हुन त। यो 2 PM लाई देखेर चाहिँ मलाई यस्तो थोक भन्न मन लाग्छ कि मैं आपकी बहुत बडी बहुत बडी फ्यान हुँ। म चाहिँ 2 PM को यस्तो खतरनाक डाई हार्ड फ्यान हो कि साथीहरू, यो 2 PM सकिएको छ भने चाहिँ बरु यसको विकल्पमा अरू केही ल्याएर खाउन भन्ने चाहिँ मान्छे होइन क्या, बरु म फर्किन्छु। आजको मेरो यो 2 PM वाला भिडियो चाहिँ नि त्यो 2 PM बनाउने मालिकहरूकोमा पुगोस् है त साथीहरू। त्यस्तो साह्रो त नभनौँ तर पनि हप्ताको 4-5 वटा चाहिँ मैले पनि खाने गरेको छु।
त्यस्तो
2 PM खाँदै भिडियो बनाउनेलाई त गिफ्ट ह्याम्पर पठाएको देख्छु त म त, अब मलाई पनि बा कतै कहीँबाट आउने हो कि त। ल ल ल, मजाक गरेको हौ साथीहरू, कस्तो सिरियस भएर सुन्नुभएको हौ फेरि तपाईँहरूले त।
तर जे होस् खुसी लाग्छ क्या, मेरो कुरा सिरियस भएर सुनिदिनु त हुन्छ। आज भोलि त खुवाइ पनि यति खतरनाक छ कि 40 किलोको मान्छे 50 किलो पुग्नु पनि स्वाभाविकै होला। लगभग 5 महिनामा 10 किलो वेट गेन भइरहेछ मेरो। यस्तै पारामा वेट गेन हुने हो भने चाहिँ अबको 3-4 वर्षमा चाहिँ सबैभन्दा मोटी केटी चाहिँ नेपालको मै हुनेछु।
कुरा गर कुरेको दुःख, कुरा गरेर पनि खाना छोडे त भइहाल्थ्यो नि, झन् झन् खाउँ खाउँ लागिहाल्छ। यस्ता कुराहरू छोडिदिउँ साथीहरू, अब खानामा फोकस गर्नुपर्छ होला। यो खानामा जति फोकस चाहिँ मैले मेरो करियरमा गरेको थिएँ भने आज भोलि म एकदमै माथि पुगिसक्थेँ। मतलब माथि भनेको चाहिँ प्रगतिको सिँढीमा माथि भनेको क्या, तपाईँहरूले चाहिँ कस्तो आकाशमाथि सम्झिनु भयो कि क्या हो? नखानु खाइसकेपछि यत्तिको चाहिँ खानै पर्ने हुन्छ। आज चाहिँ 2 PM लभरहरू यता हाजिर हौँ त।
2 PM लभरहरूले चाहिँ यस मिस पनि भन्न सक्नुहुन्छ, प्रेजेन्ट मिस पनि भन्न सक्नुहुन्छ, तर जति जे भने पनि यता हाजिर हुँ त आज 2 PM लभरहरू चाहिँ। 2 PM मात्रै खाइसकेको, यता भने मोमो पनि रहेछ। अब म मोमोलाई पनि फेरि नाइ भन्न सक्दिनँ क्या। फेरि मेरो डिक्सनेरीमा चाहिँ म खाँदिनँ, म अगाए भयो होस् चाहिँ अलिकति छैन क्या त्यो शब्दहरू चाहिँ मेरो डिक्सनेरीमा। त्यही भएर जे आउँछ मजाले पचाउँछ भनौँ, खाइहाल्छ।
हुन त यो बेलामा खाइएन भने कुन बेलामा चाहिँ खाने होला, भोलि पर्सि त झन् झन् बडा बडा रोग लाग्ला। बुढेसकालमा त चपाउनको लागि दाँत पनि नहोला, जिब्रोले फेरि चखिलो स्वाद पनि थाहा नपाउला, खाइसकेपछि फेरि नपच्ला, गाह्रो छ नि साथीहरू। त्यही भएर अहिले नै खाइदिनुपर्छ। मलाई त त्यस्तो पो लाग्छ। ल ल साथी, आजको लागि यति नै। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching and bye bye, lots of love.